नमस्ते, मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। र आज म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पोखरा महानगरको मेयर, उपमेयर लगायत विभिन्न वडाका उम्मेदवारहरूले उम्मेदवार दर्ता गर्न जाने र्यालीमा छु। र यहाँ निकै राम्रो माहौल देखिएको छ। राप्रपाको बाजागाजासहित नेपालको झन्डासहित राप्रपाका कार्यकर्ताहरू, नेताहरू र्यालीमा सहभागी हुँदै हुनुहुन्छ। र हामीले फ्रन्ट लाइनमै देख्न सक्छौँ हाम्रो राप्रपाको मेयर र उपमेयरको प्रत्याशी, मेयरबाट शङ्कर खराल र उपमेयरबाट रन्जु सेन दुईजना हुनुहुन्छ यहाँ। र उहाँहरूलाई हामीले अघिल्लो पङ्क्तिमै देख्न सक्छौँ। र हाम्रो प्रदेश अध्यक्ष पञ्चमहान गुरुङ चट्ट ढाका टोपी लाएर सजिनु भएको छ। र राप्रपाको र्याली सुरु भएको छ। अब तपाईँहरूलाई निकै बाजागाजासहित नै रौनकका साथ राप्रपाको हामीले यो र्याली देख्न सक्छौँ। उल्लेख्य सहभागिता रहेको छ आज राप्रपाको यो र्यालीमा। भ्रष्टाचार निर्मूल गर्ने हो भन्दै उहाँहरूले गीत गाउनुभएको छ। दाइ, निकै राम्रो उल्लेख्य सहभागिता देख्न सक्छौँ। राप्रपा पछिल्लो पटक राजेन्द्र लिङ्गदेन अध्यक्ष भइसकेपछि, महाधिवेशनमा विजय भएर आइसकेपछि राप्रपाको माहौल निकै राम्रो छ। निकै राम्रो जनलहर देखिएको छ अहिले राप्रपामा। यो आगामी चुनावले पनि प्रमाणित गर्नेछ। सङ्गठन नै नभएको शून्य अवस्थामा रहेको राप्रपा अहिले जुर्मुराउँदैछ। नागरिकहरूले राप्रपालाई साथ दिइरहेका छन्। ठुलो जनलहर हामी यहाँ देख्न सक्छौँ। तपाईँहरूले नोटिस गरेको हुनुपर्छ, विभिन्न राजनीतिक दलका र्यालीसँगै पार्टीका झन्डा बढी देखिन्छ। प्राय कसैमा नेपालको झन्डा देखिएन भने राप्रपाको र्यालीमा नेपालको झन्डा अत्याधिक मात्रामा देख्न सक्छौँ हामी। यहाँ धेरै सहभागीले नेपालको झन्डा लिएर आउनुभएको छ। यहाँ प्राय पार्टीको भन्दा नेपालकै झन्डा हामीले धेरै देख्न सक्छौँ, जुन अन्य पार्टीमा बिरलै देख्न पाइन्छ यो दृश्य।
राष्ट्रियता जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद, जिन्दाबाद। दुई टोली
बाजाले यहाँ माहौल तताइरहेका छन्। पोखराको गर्मीभन्दा चुनावी सरगर्मी बढी छ अहिले।
निकै राम्रो जनलहर देख्न सक्छौँ राप्रपामा। अन्य पार्टीका जस्तो टोलसम्म इकाइ भएको पार्टी होइन राप्रपा। पछिल्लो पटक राजेन्द्र लिङ्गदेन आइसकेपछि पार्टीको जुन नागरिकप्रति पार्टीप्रति जुन विश्वास बढेको छ त्यसको यो उदाहरण हो एउटा। त्यो सबै राम्रो सहभागिता रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा।
राष्ट्रियता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सङ्घीयता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन। राजेन्द्र लिङ्गदेन जिन्दाबाद, जिन्दाबाद।
निकै राम्रो जनलहर देखिएको छ राप्रपामा अहिले। यो तपाईँले पछाडिसम्म देख्न सक्नुहुन्छ, यो सबै राप्रपाको र्‍याली हो।
गणतन्त्र धोका हो, धोका हो, धोका हो, धोका हो, धोका हो। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। सङ्घीयता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
मेरो स्कुटर हालेर आउनु त।
राष्ट्रियता जिन्दाबाद, राष्ट्रियता जिन्दाबाद,
आएको छ राप्रपा यहाँ। उम्मेदवारी दर्ताको लागि राप्रपाले अहिले निर्वाचन कार्यालय जुन पोखरा महानगरपालिकाको निर्वाचन कार्यालय रहेको छ, राष्ट्र ब्याङ्क चोक सिडिओ कार्यालय अगाडि प्रतीक्षा गरिरहेको अवस्था छ र नेता कार्यकर्ताहरू यहाँ यसरी बाजागाजामा नाचगान गर्दै समय व्यतीत गरिराख्नु भएको छ। राप्रपाको ठुलो जनलहर देखेर सबै चकित छन् अहिले।